एउटैमा छ यो।
यो टिकापुर नगरपालिका 8 नम्बर वडा अहिले तपाईँको साइपुरबाट कर्णाली नदीको भङ्गालै फुटेर आइसकेपछि र माथि तपाईँको मूल पानी भयो अनि के अरे सनकट्टीतिरबाट पनि पानी ओभरफ्लो भएर आएको हुनाले अब सबै पानीको बहाव यो तल्लो बेल्ट, किनभने यो एकदमै सिमाना क्षेत्र लास्टको गोल परेको हुनाले जम्मै पानीहरू यता केन्द्रित भएको छ। र 8 नम्बर वडाको तपाईँको 8वटा टोलमा तपाईँको के अरे सूर्यपुर एउटा 150-150 घरधुरी मात्र बाहेक जम्मै झन्डै झन्डै तपाईँको 1000 घरधुरी जति हाम्रो प्रभावित भएको छ। अझ खास गरी 700 घरधुरी त अहिले तपाईँको एकदमै घरमा पानी पसेको स्थिति छ। हाम्रो ऱ्याप टिम तयार भयो।
भनेपछि स्थानीय सरकारले अहिले त रेस्क्यु टिम सहित गएर उद्धार गर्दै र ड्राई फ्रुटको व्यवस्था गर्दै हुनुहुन्छ। यो कुन ठाउँ लाँदै हुनुहुन्छ, कुन ठाउँ हो यो?
हो, यो अहिले हामी बनगाउँ र फाँटालाई अहिले यो यहाँबाट लिँदैछौँ। अनि एउटा चाहिँ हाम्रो तलतिर एउटा टोली तल गएको छ कालीमाटीको लागि, अनि एउटा टोलीलाई हामी अहिले बटनपुरतिर पठाउँदैछौँ केही ड्राई फ्रुटहरू लिएर। र अब खास गरी अब मानवीय उद्धारको काम पनि हाम्रो निरन्तर जारी रहेको छ र एकदमै यो दुखदायी घटना घटेको छ।
अब यो हिजोसम्म पूर्व तयारीको अवस्था थियो, तटीय क्षेत्रको बासिन्दाहरूलाई विभिन्न सङ्घ संस्था स्थानीय सरकारले पूर्व तयारीको बारेमा गर्नुपर्छ भने अब चाहिँ आइसकेपछि अब विपत्ति घटना घटिसकेपछि अब चाहिँ ड्राई फ्रुटको सपोर्ट हुनसक्छ होइन। यसका लागि यहाँ राष्ट्रिय आधारभूत विद्यालय सूर्यपुरमा पनि केही परिवार चाहिँ सेल्टर लिएर बसिरहनु भएको रहेछ, जहाँ चाहिँ उहाँलाई खानेकुराको एकदम सख्त अभाव भएको छ। यसको बारेमा पनि केही छ कि?
जाँदैछौँ, त्यहाँ पनि जाँदैछ ड्राई फ्रुट। अब खास गरी अहिले उहाँहरू अलि सुरक्षित स्थानमा बसेका हुनाले भन्दा पनि जो अहिले तपाईँको एकदम जोखिम एरियामा छन् त्यसलाई हामीले बढी प्रायोरिटी दिएर लागेका छौँ।
भन्नाले अहिले चाहिँ जो
उहाँहरूलाई पनि हामी ड्राई फ्रुटको व्यवस्थापन गर्दैछौँ
जसलाई उद्धारको आवश्यकता छ उहाँ चाहिँ जाँदै हेर त्यहाँ पनि हामी
र उहाँहरूलाई हामीले खाने अब खाना पकाउने व्यवस्था पनि गर्ने तयारीमा छौँ सूर्यपुरको लागि खास गरी होइन।
हजुर।
अब जहाँ तपाईँको खाना पकाउन नसकिने स्थिति छ त्यहाँ चाहिँ ड्राई फ्रुटहरू लिएर हामी जाँदैछौँ।
तपाईँ अरू केही छ अरू जानकारी?
अब अरू त्यस्तो केही छैन। अब यो पानी नघट्ने सम्भावना, किनभने माथि चिसापानीमा पानीको लेभल घट्दा पनि यहाँको यो पानीको लेभल घट्दैन, किनभने नदी काटेर निरन्तर आफ्नो एरिया बनाउँदैछ र यो पानी घट्नलाई अलिक टाइम बढी लाग्ला जस्तो छ। अब यसमा अझै तपाईँको अलि माथिल्लो सरकारहरूले पनि ध्यान दिन जरुरी छ। यो स्थानीय सरकारले मात्रै सबै कुरा सम्भव हुँदैन भन्ने मेरो भनाइ छ।
त्यस कारण चाहिँ यहाँ यसरी हेर्दाखेरि सोच्नै नसकेको अहिलेको यो कार्तिकको महिना चाहिँ बाढ आएको देख्दाखेरि यहाँको मान्छेहरूमा चाहिँ सपना जस्तो भएको छ। त्यसैले मलाई लाग्छ यसको लागि चाहिँ हामीले प्रदेश सरकारलाई पनि हिजोदेखि हामीले गुहारिसकेपछि एउटा इमर्जेन्सी बैठक बस्छ, म पनि आउनुपर्छ भने आउँछु भन्दाखेरि उहाँले बस्नुको बेलुका करिब करिब 25 करोड जति छुट्याएको छ। र त्यसपछि हामीले सेना लगायत हामी विपद एउटा चाहिँ प्रदेशको विपद व्यवस्थापन समिति पनि छ, त्यसमा म पनि त्यसमा सदस्य छु। अनि म चाहिँ यही कारणले म यहीँ बसे पनि मैले मौखिक रूपमा चाहिँ सल्लाह दिँदा मुख्यमन्त्रीजी लगायतहरूलाई जिम्मेवार व्यक्तिहरूलाई हिजो नै बैठक बसाएर तीनटा महत्त्वपूर्ण निर्णयहरू पनि गर्नुभएको छ। त्यस कारण चाहिँ यसलाई प्राथमिकताका साथ हेर्ने गरी सुदूरपश्चिम प्रदेश सरकारले पनि लागिरहेको छ। यसको साथसाथै केन्द्रमा पनि माननीय गृहमन्त्रीसँग पनि हिजो कुरा भएको छ। आज बिहान 7 बजे पनि यहाँको बारेमा विस्तृत कुराहरू छलफल भएको छ। मुख्यमन्त्रीले भन्नुभएको थियो कन्ट्याक्ट भएको छैन भन्नुभएको थियो, फेरि पुनः मैले नम्बर दिएर कन्ट्याक्ट पनि उहाँले गर्नुभएको छ। र उहाँले हेलिकप्टर हिजो चाहिँ दुईवटा पठाउनेमा एउटा चाहिँ पुगिसकेको छ, एउटा चाहिँ यो हावापानीको कारणले सुर्खेतमा अड्किएको छ। त्यो आज पनि हामीले भनेको छौँ कि कमसेकम दुईवटा हेलिकप्टर जति यहाँ पठाउनुहोस्, एउटा कैलालीको कर्णालीको छेउमा चाहिँ यो अवस्था छ, किनभने अरुणा फाटामा जानुहोस्, त्यहाँ मान्छेहरू भित्रै छन् अझ पनि, बनगाउँमा यहाँ भित्रै छन्।
हजुर
त्यसपछि गएर माथिल्लो भेगमा पनि पूर्णतया मान्छेहरू एकदम अप्ठ्यारो स्थितिमा छन्। त्यसपछि अर्को चाहिँ महाकाली नदी छ, महाकाली नदी पनि रौद्र रूप छ।
हजुर,
त्यहाँ पनि हिजो भर्खर 5 जनालाई चाहिँ सरकारले चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार त गर्यो, तर अझ पनि तमाम मान्छेहरू बैतडीमा झन्डै झन्डै 80 जना जति चाहिँ एउटा टापु जस्तोमा बसेका छन्। त्यसैले चाहिँ के छ भन्दाखेरि यो अहिलेको यो पानी जो बढी वृष्टि जो भएको छ, यसले पहाडी भेगदेखि लिएर तराई चाहिँ पुरा त्राहिमाम बनाएको अवस्था छ। यसमा सबै तपाईँ हामी चाहिँ एकजुट भएर यसको समाधानपट्टि लाग्नुपर्छ र सबैले धैर्य गरेर कुनै राजनीतिभन्दा माथि उठेर या जसरी मानवलाई कसरी बचाउने पहिलो नम्बर, त्यसपछि जो धनको क्षति भएको छ, बालीनालीको क्षति भएको छ, त्यसलाई सरकारले, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, सङ्घीय सरकार होस्, तिनटै सरकार मिलेर किसानहरूलाई, जनताहरूलाई चाहिँ राहत दिनुपर्छ भन्ने सम्बन्धमा मैले पनि हिजो प्रतिपक्षी दलको नेताको हैसियतले, सुदूरपश्चिमको नेपाली काङ्ग्रेस संसदीय दलको नेताको हैसियतले एउटा विज्ञप्ति पनि जारी गरिसकेको छु। आज भर्खर मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि यहाँको बारेमा प्रष्ट रूपले भनिदिएको छु। सायद उहाँलाई समय मिल्यो भने सायद आज कुनै बेला पनि यहाँ चाहिँ यो भ्रमण हुन्छ होला, यो निरीक्षण हुन्छ होला। यो सुदूरपश्चिममा कैलालीको यो सबै ठाउँको प्लस महाकालीको पनि भ्रमण हुन्छ जस्तो लागेको छ मलाई। मैले अनुरोध पनि गरेको छु। त्यसैले गृहमन्त्रीलाई पनि त्यही भनिरहेको छु। त्यसै मुख्यमन्त्रीले यसमा चासो राख्नु भएको छ। त्यसैले हामी सबै मिलेर स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकार मिलेर यो जुन यो सङ्कटको घडीलाई हामीले आफ्नो समस्या हो भन्ठानेर लाग्नुपर्छ। हामी हिजोदेखि नै मेरै घरमा पनि पूर्णतया पानीले चाहिँ भरेको छ, सबै बारीहरू नष्ट भएका छन्। तत्पश्चात पनि म रात दिनै दौडेको छु, तपाईँहरू जस्तै खटिरहेको छु। अझ बढी खटेर हामी मानवीय क्षति बचाउँ, त्यसपछि अरू क्षति हामी बिस्तारै अगाडि चाहिँ राज्यले चाहिँ जिम्मेवारीका साथ अगाडि बढ्नेछ भने म त्यसको लागि पूर्णतया कटिबद्ध भएर लाग्नेछु।
हस्, धन्यवाद।
धन्यवाद।